आइतबार पोखराको मौसम सफा थियो भने उडान दलमा पनि अनुभवी पाइलट थिए। त्यस्तै अन्तर्राष्ट्रिय स्तरको यो विमानस्थलमा सोही जहाजले त्यसअघि पनि उडान भरिसकेको थियो। यसरी हेर्ने हो भने सबै थोक ठिक भएर पनि यति एयरलाइन्सको यो जहाज किन दुर्घटनामा पर्यो भन्ने विषयमा अहिले चासो बढेको छ, जसको अनुसन्धानका लागि गठित विमान दुर्घटना जाँच आयोगले काम सुरु नै गरिसकेको छ। दुर्घटनाका कारण पहिचान गर्न र आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझावसहितको प्रतिवेदन दिन गठन गरिएको आयोगलाई 45 दिनको समयावधि तोकिएको छ। अनुसन्धानका लागि महत्त्वपूर्ण मानिने दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स समेत प्राप्त गरिसकेको आयोगले कस्तो प्रतिवेदन बुझाउला त्यो हेर्न बाँकी नै भए पनि कतिपयले यसलाई विगतकै जस्तो कर्मकाण्डी कार्यको संज्ञा दिइसकेका छन्। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने पनि सन् 2010 यता मात्रै नेपालमा कम्तीमा 3 दर्जन हवाई दुर्घटना भएको छ। अधिकांशमा गठन गरिएका छानबिन समितिहरूले यस्ता घटनामा प्रतिकूल मौसम लगायतका अन्य विभिन्न पाटा औँल्याइएको छ। अत्यन्त पुराना विमान सञ्चालन भइरहेका कारण पनि नेपालमा बेलाबखत हवाई दुर्घटना भइरहने गरेको धेरैको बुझाइका बीच पनि विगतका घातक विमान दुर्घटनाहरू धेरैजसो मानवीय त्रुटिका कारण भएको समितिका प्रतिवेदनहरूले देखाउँछन्। दुर्घटनापछि इन्जिनले काम नगरेको जस्ता यान्त्रिक कारण शून्य प्राय भएको बरु व्यवस्थापकीय पक्षमा चुक्दा दुर्घटनाहरू भएको प्रतिवेदनका दाबीका बीच अवकाश प्राप्त पाइलट प्रचण्डजङ शाह पनि जहाज पुरानो हुने भन्ने विषयभन्दा पनि आवधिक रूपमा गरिने मर्मत सम्भार महत्त्वपूर्ण हुने बताउँछन्। तर सुरक्षा सतर्कताका लागि बनाइएका कानुनमै भएका कमजोरी तथा कार्यान्वयनमा देखिएको समस्या नै हवाई दुर्घटना बढ्नुको मुख्य कारण रहेको उनको भनाइ छ।
त्यो क्यानले के गर्छ भने रेगुलेसन पनि गर्छ, सर्भिस पनि प्रोभाइड गर्छ। अनि के हुन्छ भन्नु भने त्यसमा कम्प्रोमाइज हुन्छ कि तपाईँको। त्यो कम्प्रोमाइज भएपछि स्ट्रिक्ट रुल्स रेगुलेसन फलो गर्न गाह्रो हुन्छ, एउटा त्यो कुरा। अर्को यहाँ के पनि देखिन्छ भन्नुहुन्छ भने हाम्रो देशमा यो मोलाइजा धेरै चल्छ। एयरलाइन अपरेटरहरू ठुल्ठुलो नेताहरूको नजिक हुने, अनि मैले यस्तो प्लेन ल्याउँदैछु, यो प्लेनलाई एक्सेप्ट गरिदियो भन्ने, यस्तो भन्ने, मतलब
प्रेसरमा, कमिसनमा, अनेकौं कामले दबावले काम गर्ने।
अर्को कुरा के छ भन्नुहुन्छ भने त्यो क्यान जस्तो बडीमा पनि करप्सन छ।
नेपालको हवाई नीति 2063 हेर्ने हो भने पनि प्रेसराइज विमानको हकमा 15 वर्षभन्दा पुरानो वा 45,000 प्रेसराइज साइकल पुरा गरेको जुन पहिले हुन आउँछ त्यस्ता वायुयानहरू आयात निषेध गरिएको उल्लेख छ, जहाँ 20 वर्षभन्दा पुरानो वायुयानलाई आयात गर्न सामान्यतया अनुमति प्रदान नगरिने बताइएको छ। तर नियामक निकाय नै मोलाहिजामा बिक्ने र भ्रष्टाचारमा चुर्लुम्म डुबेको अवस्थामा कानुन नै कार्यान्वयन हुन नसकेको हवाई क्षेत्रका जानकारहरू बताउँछन्। पूर्व पाइलट कुलबहादुर लिम्बू पनि पहिले नियामक निकाय नै सुध्रिन आवश्यक रहेको तर्क गर्छन्। नीति निर्माण र कार्यान्वयन गरेर दुई संयन्त्र हुनुपर्नेमा यी दुवै काम गर्ने नागरिक उड्डयन प्राधिकरण जस्तो निकाय हुनु पनि अर्को समस्या रहेको लिम्बूको बुझाइ छ। हवाई क्षेत्रमा सर्टकट वा सम्झौता गर्ने विषय नै नहुने बताउने उनी प्रतिवेदनले औँल्याएका विषयमा समेत सरोकारित निकाय सचेत बन्न नसकेको तर्क गर्छन्।
एभिएसनमा चाहिँ सर्टकट हुँदैन है, सर्टकट कुनै पनि एभिएसन एउटा इन्डस्ट्री यस्तो हो त्यहाँ सर्टकट हुँदैन। गर्नु पर्छ भनेपछि गर्नै पर्यो। दोषारोपण गर्न खोजे होइन, अब पोखरा फ्लाइट गरेर आउनुहोस् क्याप्टन साहब अनि हेरिदिन्छु, यस्तो यो चाहिँ ह्युमन
यो भनौँ न व्यवस्था
भन्दा पनि हाम्रो कल्चर के छ भने इजी गोइङ क्या, भइहाल्छ नि।
यसरी हेर्दा प्रत्येक दुर्घटनामा छानबिन समिति गठन गर्ने र त्यसका प्रतिवेदनलाई थन्क्याएर राख्ने सरकारी प्रवृत्ति नै नेपाली हवाई यात्राका लागि जोखिम थपिरहेको छ, जहाँ जहाजको आयु र उडान अघिका प्रक्रियामा भन्दा प्रक्रिया पुरा गर्दा हुन सक्ने सम्भावित चलखेलमा बढी प्रश्न उठेको छ। यसको अर्थ दुर्घटना न्यूनीकरणका विषयमा सरकार सचेत भए जस्तो गरेर घटना पुरानो हुँदै जाँदा बिर्सँदै जाने प्रवृत्ति नै अहिले मुख्य समस्याको रूपमा देखिएको हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।